नमस्कार। क्लास 12 केमिस्ट्री आयोनिक इक्विलिब्रियमबाट एनइबीले विगतमा सोध्ने गरेका न्युमेरिकल क्वेसनको सोलुसन लिएर भिडियोमा उपस्थित भएका छौँ। आजको यस भिडियोमा हामी आयोनिक इक्विलिब्रियमबाट सोधेको पिएचसँग रिलेटेड न्युमेरिकल क्वेसनको सोलुसन गर्नेछौँ र आयोनिक इक्विलिब्रियमको सेकेन्ड भिडियो आउनेछ, जुन भिडियोमा हामी सोलुबिलिटी प्रोडक्ट प्रिन्सिपल र ओस्वाल्ड डाइल्युसन लसँग सम्बन्धित न्युमेरिकल क्वेसनको सोलुसन गर्नेछौँ। आजको यस भिडियोमा हामी पिएचसँग रिलेटेड सम्पूर्ण न्युमेरिकल क्वेसनको सोलुसन गर्नेछौँ। भिडियो एकदमै इम्पोर्टेन्ट हुनेछ। कन्सेप्ट डेभलप गर्दै हामी अगाडि बढ्नेछौँ। सायद कन्सेप्ट पिएचको कन्सेप्ट आयो होला। एनइबीले सोधेका पिएचसँग रिलेटेड सबै टाइपको न्युमेरिकल क्वेसनको सोलुसन आज हामी गर्नेछौँ। Okay, welcome to YouTube channel हाम्रो अनलाइन स्कुल, म रोशन खड्का। भिडियो सुरु गरौँ। pH and pH of the solution. Okay, pH के हो र कुनै न्युमेरिकल प्रब्लममा पिएच भ्यालु कसरी निकाल्न सकिन्छ भन्ने क्वेसन हामी गर्नेछौँ आजको भिडियोमा। ओके, पिएच भनेको चाहिँ यो negative logarithm of H plus ion concentration के हो। पिएच भनेको negative logarithm of H plus ion concentration हो। That means pH minus log H प्लसको concentration. हामी यसरी स्क्वायर ब्राकेटमा राख्यो भने यो चाहिँ कन्सन्ट्रेसन टर्मलाई जनाउँछ। जस्तो कि एलाई स्क्वायर ब्राकेटभित्र क्लोज गर्यो भने ए को कन्सन्ट्रेसन, एच प्लसलाई स्क्वायर ब्राकेटभित्र राख्नुको मतलब एच प्लसको कन्सन्ट्रेसन। र बुझ्नुपर्ने यहाँ कुरो के छ त भन्दाखेरि पिएचको यसको चाहिँ formula minus log H plus हुन्छ एकोर्डिङ टु this definition. यो एच प्लस चाहिँ के हो त भन्दाखेरि कन्सन्ट्रेसन हो। यो के हो? एच प्लस कन्सन्ट्रेसन हो। एच प्लस चाहिँ कन्सन्ट्रेसन हो इन मोल पर लिटर। केमा? मोल पर लिटरमा। मोल पर लिटर भन्नुको मतलब मोलारिटीमा। कन्सन्ट्रेसन हामी केमा ल्याउनेछौँ? जहिले पनि मोलारिटीमा ल्याउनेछौँ। ख्याल गर्नुपर्ने कुरा, कन्सन्ट्रेसन मोलारिटीमा ल्याउनेछौँ, हैन। सोलुसनमा एसिडको अथवा बेसको कन्सन्ट्रेसन नर्मालिटीमा दिएको हुनसक्छ, ग्राम पर लिटरमा दिएको हुनसक्छ, हैन, अथवा मोलालिटीमा दिएको हुनसक्छ। जुनसुकै कन्सन्ट्रेसन टर्ममा भए पनि हामीले ख्याल गर्नुपर्ने कुरा चाहिँ यहाँ एच प्लसको कन्सन्ट्रेसन मोलारिटीमा हुनुपर्छ। अरू कन्सन्ट्रेसन टर्ममा क्वेसन दिएको छ भने त्यो कन्सन्ट्रेसन टर्मलाई मोलारिटीमा चेन्ज गर्नु एकदमै जरुरी हुनेछ। ओके, मोलारिटीमा चेन्ज गर्नै पर्नेछ। ओके, न्युमेरिकल प्रब्लम स्टार्ट गरौँ। जस्तो कि एउटा क्वेसन हुनसक्छ, calculate है pH of solution having 0.1 normal phosphorus acid. Phosphorus acid भन्नुको मतलब H3PO3, हैन। यसलाई हामी के भन्छौँ? फस्फरस एसिड भनेर भन्छौँ, हैन। के क्वेसन सोधेको छ? Phosphorus acid. हामीसँग यति क्वेसन, यति धेरै क्वेसन छ, हामी पिएचसँग रिलेटेड क्वेसनको सोलुसन गर्नेछौँ आज। ओके, क्वेसन छ calculate the pH of 0.1 normal phosphorus acid, हैन। यो क्वेसन छ हामीसँग। ओके, ल यो क्वेसनमा हामीलाई के दिएको छ त भन्दाखेरि कन्सन्ट्रेसन टर्म नर्मालिटीमा दिएको छ। केमा दिएको छ? नर्मालिटीमा दिएको छ। नर्मालिटीमा दिएको छ भने हामी के गर्छौँ? मोलारिटीमा चेन्ज गर्छौँ। ओके, नर्मालिटीमा दिएको छ भने मोलारिटीमा चेन्ज गर्छौँ। पिएच निकाल्ने formula minus log H plus हो, हैन। एच प्लसको कन्सन्ट्रेसन कति हुन्छ भन्ने कुरा फस्फरस एसिडबाट थाहा हुन्छ, हैन। यो फस्फरस एसिडको कन्सन्ट्रेसन दिएको छ 0.1 नर्मल, हैन। अनि एच प्लस भनेको त मोल पर लिटरमा हो, मोलारिटीमा हो, हैन। तर क्वेसन दिएको छ नर्मालिटीमा। यो नर्मालिटीलाई हामी के गर्छौँ? मोलारिटीमा चेन्ज गर्छौँ। अब नर्मालिटीलाई मोलारिटीमा चेन्ज गर्ने एउटा चाहिँ फर्मुला हुन्छ। यो रिलेसन के हुन्छ हामीसँग मोलारिटी र नर्मालिटीको? Molarity into molecular weight equal to normality into equivalent weight हुन्छ, हैन।
यदि चाहिँ मोलारिटी निकाल्न खोज्यो भने के हुन्छ? मोलारिटी क्यापिटल यमले जनाउँछौँ हामी मोलारिटीलाई, normality into equivalent weight upon molecular weight, हैन, यस्तो हुनेछ। इक्वल टु के हुनेछ? Normality upon molecular weight upon equivalent weight। यो भन्नुको मतलब यो के हो? Normality upon molecular weight upon equivalent weight भनेको के हो? भ्यालेन्सी फ्याक्टर हो। भ्यालेन्सी फ्याक्टर भन्नुको मतलब एसिडमा बेसिसिटी र बेसमा एसिडिटी, हैन, एसिडिटी अर बेसिसिटी, हैन, Valency factor। Molecular weight upon equivalent weight भनेको के हो? यो भनेको भ्यालेन्सी हो। Molecular weight upon equivalent weight भन्नुको मतलब यो भ्यालेन्सी हो, हैन। भ्यालेन्सी एसिडमा के हुन्छ? एसिडमा एसिडिटी, हैन, रिप्लेसेबल बेसमा चाहिँ एसिडिटी, हैन, बेसमा acidity, number of replaceable OH minus ion। अनि चाहिँ एसिडमा के हुन्छ? बेसिसिटी, हैन, number of replaceable H plus ion, हैन, कति एच प्लस आयोन रिप्लेसेबल छ त्यसलाई हामी बेसिसिटी भनेर भन्नेछौँ। त्यसो भए सिधाका सिधा मोलारिटी र नर्मालिटीको रिलेसन के हुनेछ त भन्दाखेरि molarity M equal to normality upon acidity or basicity यो हुनेछ। ओके, भन्नुको मतलब molarity upon normality upon valency, यो फर्मुला लगाएर हामी नर्मालिटीलाई मोलारिटीमा कन्भर्ट गर्नेछौँ। ओके, अब त्यसको लागि हामीलाई के चाहिन्छ? यहाँ एसिड दिएको छ, फस्फरस एसिड। फस्फरस एसिडको हामीलाई बेसिसिटी र एसिडिटी थाहा हुनुपर्छ, हैन। क्वेसनमा दिएको पनि हुनसक्छ अथवा नदिँदा पनि हामीले थाहा पाउनु पर्यो। यो फस्फरस एसिड हो, यसको बेसिसिटी कति हुन्छ? 2 हुन्छ। बेसिसिटी कति हुन्छ? 2 हुन्छ। यो फस्फरस एसिडमा H3 तीनवटा हाइड्रोजन देख्न बित्तिकै यसलाई बेसिसिटी 3 हो भनेर राख्ने होइन, हैन। जस्तो कि अब यहाँ हामीलाई चाहिएछ, यहाँ हामीलाई के चाहिएछ? मोलारिटी निकाल्नु पर्ने छ, हैन। मोलारिटी भनेको चाहिँ नर्मालिटी अपन बेसिसिटी, हैन। नर्मालिटी कति छ? 0.1, अनि बेसिसिटी कति? 2। फस्फरस एसिडको बेसिसिटी कति हुन्छ? 2 हुन्छ। फस्फरस एसिडको बेसिसिटी कति? यो भनेको कति आउँछ? 0.05 मोलार। मोलारिटीमा कन्भर्ट भयो 0.05 मोलार। यो फस्फरस एसिडको चाहिँ स्ट्रक्चर यस्तो हुन्छ। यसको चाहिँ एप्रोप्रिएट लुइस डट स्ट्रक्चर भनेर हामी भन्छौँ। फस्फरसको चाहिँ भ्यालेन्सी 5 हुन्छ के अरे, हैन। भ्यालेन्स इलेक्ट्रोन 5वटा हुन्छ, म्याक्सिमम 5वटासम्म इलेक्ट्रोन बोन्ड बनाउन सक्छ, भ्यालेन्स इलेक्ट्रोन 5वटा भएको कारणले गर्दाखेरि। यसले चाहिँ स्ट्रक्चर यस्तो बनाउँछ कि, हैन। अक्सिजनको त भ्यालेन्सी 2 नै हो, हैन। एउटा चाहिँ के हुन्छ? हाइड्रोजन डाइरेक्ट फस्फरससँग जोडिएको हुन्छ, हैन। लुइस डट स्ट्रक्चर हो यो। यो फस्फरस एसिडको लुइस डट स्ट्रक्चर यो हो, हैन। जहाँ फस्फरसको 5वटा बोन्ड छ, 1 2 3 4 5, एउटा हाइड्रोजन चाहिँ फस्फरससँग डाइरेक्टली बन्डेड छ। अक्सिजनसँग बन्डेड भएको हाइड्रोजन मात्रै एच प्लसको रूपमा रिमुभ हुन सक्छ इलेक्ट्रोनेगेटिभिटी डिफरेन्सको कारणले गर्दाखेरि। अक्सिजन र हाइड्रोजनको इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स इनफ हुन्छ ताकि एच प्लस आयोन दिन सकोस्। तर फस्फरस र हाइड्रोजनको इलेक्ट्रोनेगेटिभिटी लगभग बराबर हुन्छ अथवा एकदमै कम हुन्छ, त्यही भएर एच प्लस आयोन यहाँबाट रिप्लेस हुन सक्दैन, हैन। अक्सिजनसँग बन्डेड एच प्लस मात्रै रिप्लेस हुन सक्छ। अक्सिजनसँग बन्डेड एच प्लस दुईवटा छ, त्यही भएर फस्फरस एसिडको रिप्लेसेबल हाइड्रोजन एच प्लस ion दुईवटा रहेछ, त्यसैले यसको बेसिसिटी कति हो? 2 हो, हैन। ओके, बेसिसिटी थाहा भयो भने मोलारिटीमा कन्भर्ट हुन सक्ने रहेछ। ओके, 0.05 मोलार। अब फस्फरस एसिडको मोलारिटी कति रहेछ त? 0.05 मोलार रहेछ। त्यसो भए पिएच निकालौँ। पिएच निकाल्ने बेला एउटा कुरा ख्याल गर्नुपर्ने चाहिँ एसिड अथवा बेसको डिसोसिएसन रियाक्सन हामीले लेख्नुपर्छ। ल, फस्फरस एसिडको डिसोसिएसन रियाक्सन लेखौँ। यसको डिसोसिएसन रियाक्सनमा बेसिसिटी कति छ? 2 छ। त्यही भएर के भन्छ? 2H plus plus HPO3 minus यस्तो हुन्छ यसको, हैन। 2H plus plus HPO3 minus minus, हैन। दुईवटा एच प्लस आयोन दिन्छ, किन? बेसिसिटी 2 छ।
बेसिसिटी 2 छ भन्नुको मतलब यसको डिसोसिएसन हुँदा पनि दुईवटा एच प्लस आयोन रिमुभ हुन्छ। अनि यसरी 2H plus HPO3 minus minus यसरी डिसोसिएट हुन्छ। ओके, 1 मोल, यसको 1 मोल हैन, यसको 1 मोल अथवा 1 मोल पर लिटर डिसोसिएट भएर 2 मोल के बनेछ हैन, 2 मलार, 1 मलार यसको 1 मलार H3PO3 अथवा फस्फरस एसिड डिसोसिएट भएर 2 मलार H plus ion बनेको छ र 1 मलार HPO3 minus minus ion बनेको छ। त्यसो भए 0.05 मलार फस्फरस आयोन डिसोसिएट भएर कति H plus ion बनाउन सक्ला? कति कन्सन्ट्रेसन भएको? 2 टाइम्स 0.05 मलार हैन। 1 मलार डिसोसिएट भएर 2 डबल छ भने 0.05 को पनि डबल हुनु पर्यो, 2 टाइम्स 0.05 मलार H plus ion बन्छ। अनि यो चाहिँ 0.05, यो 1 मलार छ, यो 1 मलार नै छ। त्यसो भए 0.05 हुँदा यो 0.05 मलार नै बन्छ। यो 0.05 हुँदा किनकि यो 2 गुणा बढी छ, H plus ion 2 गुणा बढी छ, त्यही भएर यसको चाहिँ 2 टाइम्स 0.05 मलार कन्सन्ट्रेसन हुन्छ। त्यसो भए H plus आयोनको कन्सन्ट्रेसन हामीलाई थाहा भइहाल्यो। H plus आयोनको कन्सन्ट्रेसन कति रहेछ त? 2 टाइम्स 0.05 मलार। मलारिटीमा आयो नि हैन। पहिले हामी मलारिटीमा यसको कन्सन्ट्रेसनलाई चेन्ज गर्ने, त्यसपछि चाहिँ H plus आयोनको कन्सन्ट्रेसन पनि मलारिटीमा आउँछ यसरी डिसोसिएसन गरेर। यो कति आउँछ? 2 टाइम्स 0.05 भनेको कति? 0.1 मलार नै हो है। त्यसो भए H प्लसको कन्सन्ट्रेसन थाहा भइहाल्यो, H plus pH निकाल्न अब सजिलो भइहाल्यो। ओके, pH निकालौँ। ओके, pH निकालौँ। pH भनेको माइनस लग H plus, H प्लसको कन्सन्ट्रेसन केमा? मलारिटीमा, मोल पर लिटरमा, मोल पर लिटरमै हामी निकालिसक्यौँ। ओके, लग H प्लसको कन्सन्ट्रेसन कति? 0.1। ओके, 0.1 भनेको कति? यसलाई क्यालकुलेटरमा डाइरेक्ट हान्न पनि सक्छ। माइनस लग 0.1, 0.1 भनेको 1/10 हो अथवा 10 पावर माइनस 1 हो। 1/10 भनेको 10 पावर माइनस 1। ओके, यो कति आउँछ? माइनस 1 यता आउँछ, लग 10 भनेको 1, यसको एन्सर 1 आउँछ। ओके, यस्तो हुन्छ, माइनस लग 10 पावर माइनस 1। त्यसरी लग ए को पावर बी भयो भने के हुन्छ? बी लग ए हुन्छ हैन। यहाँ के छ? यसमा चाहिँ यसलाई चाहिँ यसमा एप्लाई गर्यो भने के हुन्छ? माइनस 1 इन्टु यो माइनस 1 यता आयो, minus 1 log 10। Okay, minus minus plus भइहाल्यो, 1 को 1, लग 10 को भ्यालु कति हुन्छ? 1 हुन्छ। त्यसैले यसको pH कति रहेछ? pH कति रहेछ? 1 एन्सर। ओके, यसरी हामी pH को सोलुसन गर्नेछौँ। भनेको मतलब जुनसुकै क्वेसनमा यदि चाहिँ मलारिटी बाहेकको कन्सन्ट्रेसन टर्म छ भने त्यसलाई मलारिटीमा चेन्ज गर्नुपर्छ र ख्याल गर्नुपर्छ कि यहाँनिर चाहिँ एसिड अथवा बेसको डिसोसिएसन भएर कति गुणा H plus ion बनेको छ हैन। डिसोसिएसन रियाक्सन अभियसली लेख्नै पर्ने हुन्छ है। यदि सोलुसन छ, विभिन्न प्रकारको एसिडहरूको सोलुसन छ अथवा बेसको सोलुसन छ भने त्यति बेला हामी क्यालकुलेसनबाट मलारिटी निकाल्छौँ हैन, H plus ion concentration त्यहाँबाट आइहाल्छ। तर यदि चाहिँ सिङ्गल स्पेसिस छ एसिड अथवा बेस, त्यति बेला के गर्ने? डिसोसिएसन गर्ने, H प्लसको कन्सन्ट्रेसन निकाल्ने अथवा चाहिँ OH माइनसको कन्सन्ट्रेसन निकाल्ने हैन। बेस छ भने OH माइनसको कन्सन्ट्रेसन निकाल्ने, त्यहाँबाट POH निकाल्ने, त्यसपछि चाहिँ pH निकाल्न सजिलो हुन्छ। pH र POH को रिलेसनबाट pH plus POH equal to कति हुन्छ? 14 हुन्छ हैन। एसिड छ भने त्यसको पनि डिसोसिएसन गर्ने, कति गुणा H plus बनेको छ त्यहाँबाट पनि हामी क्वेसन गर्न सक्छौँ। ओके, जस्तो कि फस्फरस एसिड के भयो? H3PO3। Phosphorus एसिडमा बेसिसिटी कति? बेसिसिटी कति हैन? त्यही भएर यहाँबाट 2H plus आयो हैन। यदि चाहिँ बेसिसिटी 2 हो भनेर थाहा नभएको भए हामी यसलाई यसरी गर्थ्यौँ, 3H plus plus PO3 minus minus minus, हैन, जुन चाहिँ रङ हुने थियो हैन। यदि बेसिसिटी दिएको छ भने 2 नै दिएको छ, यदि बेसिसिटी दिएको छैन भने पनि 2 राख्ने, किनकि यसको एप्रोप्रिएट लुइस डच स्ट्रक्चरमा दुईवटा H प्लसमा आयोन मात्रै के हुन सक्छ? रिप्लेस हुन सक्छ। ओके ओके, ल अब अर्को क्वेसन हामी गर्छौँ, अर्को क्वेसन गर्छौँ। फस्फरस एसिड जस्तै के हुन्छ? अर्को अर्थोफस्फोरिक एसिड हुन्छ अथवा फस्फोरिक एसिड हैन, H3PO4।
हैन। यसको बेसिसिटी कति? 3 नै हुन्छ है। यसको बेसिसिटी कति हुन्छ? 3 नै हुन्छ। अर्को के हुन्छ? H4P2O7, यसलाई भन्छ पाइरोफस्फोरिक एसिड। यसमा बेसिसिटी कति हुन्छ? 4 नै हुन्छ है। बेसिसिटी हैन, यसलाई भन्छ पाइरोफस्फोरिक एसिड। यसमा पनि आउन सक्छ है, क्वेसन सोध्न सक्छ, पाइरोफस्फोरिक एसिड है। H4P2O7, यसको बेसिसिटी 4 हुन्छ, यसको बेसिसिटी 3 हुन्छ हैन। अर्थोफस्फोरिक एसिड भनेर यसलाई भन्छ, फस्फोरिक एसिड हैन। अर्को त भइहाल्यो फस्फरस एसिड हैन, जुन क्वेसन हामीले गर्यौँ फस्फरस एसिड H3PO3, यहाँ PO3 छ, यहाँ PO4 छ है। यसमा PO4 छ भने 3, फस्फरस एसिड H3PO3 हो भने यसमा चाहिँ बेसिसिटी कति हुन्छ? 2 हुन्छ। यसको स्ट्रक्चरमा तीनवटा हुन्छ कि यसको स्ट्रक्चर यस्तो हुन्छ कि अक्सिजन हैन, त्यसपछि OH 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 यस्तो हुन्छ स्ट्रक्चर यसको हैन। OH सँग बन्डेड तीनवटा H plus ion छ, H छ, त्यही भएर यसको बेसिसिटी 3 हैन। यसको स्ट्रक्चर कस्तो होला? यसको लुइस स्ट्रक्चर यसको ड्र गर्यो भने यस्तो हुन्छ, पी एउटा अक्सिजनबाट, एउटा सिङ्गल अक्सिजनबाट है, दुईवटा फस्फरस बनेर हुन्छ, यसमा एउटा अक्सिजन डबल बन्ड हुन्छ, यसमा OH, यसमा OH, अनि यसमा पनि दुईवटा OH, यसरी यसको लुइस स्ट्रक्चर बन्छ यसरी है। त्यही भएर यसमा चाहिँ के छ? यसमा H plus ion अक्सिजनसँग बन्डेड हाइड्रोजन कति छ? चारवटा छ, त्यही भएर यसको चाहिँ बेसिसिटी 4 हुन्छ हैन। अनि फस्फरस एसिडको त अघि हामीले बनाइहाल्यौँ, फस्फरस एसिडमा यस्तो हुने रहेछ स्ट्रक्चर हैन, एउटा एच चाहिँ डाइरेक्टली बन्डेड पीसँग रिलेटेड हुने रहेछ, बन्डेड हुने रहेछ, पीसँग हुने रहेछ हैन, बन्ड पीसँग बनाउनु रहेछ एचले। अक्सिजनसँग बन्डेड दुईवटा मात्रै हाइड्रोजन रहेछ, त्यही भएर यसको बेसिसिटी कति? 2 हैन, यस्तो हुन्छ। ओके, अब मेटाफस्फोरिक एसिड भन्न सक्छ हैन, HPO4 अथवा HPO3 है। यसमा चाहिँ के हुन्छ? एउटा नै हुन्छ, यसको बेसिसिटी 1 नै हुन्छ। ओके, यसरी चाहिँ बेसिसिटी नदिएको अवस्थामा पनि हामी नर्मालिटी दिएको छ भने मोलारिटीमा चेन्ज गर्न सक्छ र क्वेसनलाई सल्भ गर्न सक्छ। ओके, अब फास्ट अगाडि बढौँ, फास्ट अगाडि बढौँ। एकदमै महत्त्वपूर्ण न्युमेरिकल क्वेसनहरू, एकदमै कन्सेप्चुअल न्युमेरिकल क्वेसनहरू छ हामीसँग यति धेरै है। ल, एउटा सिम्पल क्वेसन गरौँ, त्यसपछि अगाडि बढौँला। Calculate the pH of 0.1 molar H2SO4 solution. Okay, यो एकदमै सिम्पल छ। यसपछि अर्को हामी महत्त्वपूर्ण क्वेसन गर्नेछौँ। ओके, यसमा मोलारिटीमै छ, चेन्ज गर्नु परेन। डाइरेक्ट हामी कहाँ जाने? एसिडको एउटा सिङ्गल स्पेसिस रहेछ, एसिडको डिसोसिएसनमा जाने होइन, सोलुसन डिसोसिएसनमा गइहाल्ने। H2SO4 कति H plus ion दिन्छ भन्ने कुरा डिसोसिएसनमा जाने होइन। H2SO4 यसको बेसिस 2 हो, भन्नुको मतलब 2H plus plus SO4 minus minus होइन, यसरी हुन्छ हो। 1 molar H2SO4 dissociate भएर 2 molar H plus ion बन्छ र 1 molar SO4 minus minus sulphate ion बन्छ होइन। 2 छ त्यही भएर 2 मोलार, यहाँ 1 छ 1 मोलार, यहाँ 1 छ 1 मोलार होइन। ओके, 0.1 मोलार डिसोसिएट भएर कति बन्ला, कति H plus बन्ला? H प्लससँग सम्बन्धित हामीले न्युमेरिकल गरिरहेछौँ। H plus कति बन्ला? 2 times 0.1, 2 times 0.1 molar बन्ला। त्यसो भए H प्लसको कन्सन्ट्रेसन मोलारिटीमा आइहाल्यो। यो कति बन्छ? 0.1 मोलार नै बन्छ। त्यसो भए H प्लसको कन्सन्ट्रेसन गिभन कति? 2 टाइम्स 0.1 मोलार। कति? 2 टाइम्स 0.1 मोलार। यो भनेको मतलब कति? 0.2 मोलार हैन। H प्लसको कन्सन्ट्रेसन कति आयो? 0.2 मोलार। त्यसो भए now pH निकालौँ। pH equal to minus log H plus, H प्लसको concentration मोलारिटीमा। Okay, minus लग 0.2, यो कति आउला? 0.698 एन्सर। ओके, pH कति आयो? 0.698। कति? 0.698। हामीसँग क्यालकुलेटर पनि छ, क्यालकुलेटर हामी हानेर चेक गर्न सक्छ, क्यालकुलेटर पनि छ है। हेरौँ, माइनस लग कहाँ गयो? Log 0.2, 0.2। Okay, 0.698। Okay, answer 0.6989 आइरहेछ, 0.698। Okay, appropriate answer. Okay, ल ओके, अर्को नुमेरिकल क्वेसन हामी सल्भ गर्छौँ जुन एकदमै महत्त्वपूर्ण छ, कन्सेप्ट बुझ्नुपर्ने खालको छ। यसमा के हुने, यसमा चाहिँ एउटा सिङ्गल स्पेसिस छ भने मोलारिटीमै दिएको छ भने डिसोसिएसनमा जाने, नर्मालिटीमा दिएको छ भने मोलारिटीतर्फ लाग्ने। मोलारिटीको लागि एसिड र बेसको के चाहिन्छ? बेसिसिटी, एसिडको केसमा basicity, replaceable H plus ion कति हो बेसिसिटी, अनि बेस छ भने चाहिँ एसिडिटी, रिप्लेसेबल OH माइनस आयोन कति हो त्यो चाहिन्छ। ओके, र डिसोसिएसन गर्ने बेला डिसोसिएसन is very important हैन। पिएच निकाल्ने बेला डिसोसिएसन गर्नु एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यहाँबाट चाहिँ टोटल एच प्लस आयोनको कन्सन्ट्रेसन कति हुन्छ भनेर निक्लिन्छ हैन। डिसोसिएसन नगरेको भए हामी 0.1 मोलारै लेखेर गरेको भए त क्वेसनको एन्सर रङ आउँथ्यो हैन। डिसोसिएसन गर्दा 2 टाइम्स एच प्लस छ भन्नुको मतलब 2 गुणा बढी चाहिँ के हुन्छ यसको कन्सन्ट्रेसन, एच प्लसको कन्सन्ट्रेसन हुनेछ। ओके, नेक्स्ट क्वेसनतर्फ जाउँ। सजिलो छैन क्वेसन, गाह्रो छ, तर गाह्रो छैन, धेरै सजिलो छ। ओके, एउटा क्वेसन गरौँ। एउटा क्वेसन सायद क्वेसन नम्बर 3 भयो। 10 cc of N/2 HCl, 30 cc of, cc भनेको क्युबिक सेन्टिमिटर भनेको मतलब मिलिलिटर है, यो मिलिलिटर भने हो, 10 ml भने हो है। 10 cc अथवा 30 cc भनेको एमएलमा दिएको भोल्युम हो त्यो है। 10 cc of N/10 HNO3 and 60 cc of cc cubic centimeter of N/5 H2SO4 are mixed. तीनवटा एसिडहरू छ, तीनवटा एसिडलाई के गरेको छ, मिक्स चाहिदिएको छ, मिक्सर बनाएको छ है, मिक्स टुगेदर मिसाएको छ। Find pH of the solution. एउटा क्वेसन सोध्छ, find the pH of the solution. Okay okay, ल सोल्युसन बनाएको छ, दुईवटा तीनवटा एसिड छुट्टा छुट्टै एसिडलाई मिसाएर सोल्युसन बनाएको छ र क्वेसन सोधेको छ पिएच निकाल्न। ओके, ल यो क्वेसन गरौँ। अब यो क्वेसनमा चाहिँ के छ, नर्मालिटीमा यो टर्म के छ, मलाई यो कन्सन्ट्रेसन टर्म के छ, नर्मालिटीमा छ। HNO3 को पनि नर्मालिटीमा छ, H2SO4 को पनि नर्मालिटीमा छ। पहिला त यसको चाहिँ के गर्ने त भन्दाखेरि मोलारिटीमा चेन्ज गर्ने गरिहाल्ने। अघि नै मैले भनिसकेँ, यदि कन्सन्ट्रेसन टर्म मोलारिटी बाहेक अरूमा दिएको छ, जस्तो कि नर्मालिटीमा दिएको छ, मोलारिटीमा दिएको छ, ग्राम पर लिटरमा दिएको छ, नम्बर अफ मोल्समा दिएको मात्रै पनि छ, त्यसलाई मोलारिटीमा चेन्ज गरिहाल्ने, मोल पर लिटरमा कन्भर्ट गरी गरी गरिहाल्ने। ओके, त्यसपछि अगाडि बढौँ। यो क्वेसनमा तीनवटा एसिडको सोलुसनलाई के गरेको छ, मिसाइदिएको छ। एसिड ए, एसिड बी र एसिड सीलाई सँगै मिक्सर बनाएको छ। अब यो मिक्सचरमा चाहिँ एच प्लस आयनको कन्सन्ट्रेसन इन मोलारिटी कति होला, मिसाइसकेपछि त कन्सन्ट्रेसन चेन्ज हुन्छ, मोलारिटी चेन्ज हुन्छ हैन। यसको चाहिँ यसको भोल्युम छुट्टै छ, यसको भोल्युम छुट्टै छ हैन, H2SO4 को भोल्युम पनि छुट्टै छ है, 60 60 दिएको छ। अब भोल्युम चेन्ज भइसकेपछि त डाइल्युसन हुन्छ, डाइल्युसन भएपछि मोलारिटी पनि चेन्ज हुन्छ, मोलारिटी चेन्ज भयो भने एच प्लस आयनको कन्सन्ट्रेसन पनि चेन्ज हुन्छ हैन। हामी सिङ्गल एसिडबाट मोलारिटी निकालेर एच प्लस आयनको कन्सन्ट्रेसन इन मोल निकालेर चाहिँ मोलारिटी निकालेर पिएच निकाल्न सक्दैनौँ। पहिला यसलाई चाहिँ मोलारिटीमा कन्भर्ट गर्छौँ, अनि मोलारिटीमा कन्भर्ट गरिसकेपछि यसको नम्बर अफ मोल कति हो त भन्ने निकाल्छौँ। किनकि नम्बर अफ मोल चाहिँ यो सबैलाई मिसाउँदा पनि N/2 HCl जुन छ यसको चाहिँ नम्बर अफ मोल त चेन्ज हुँदैन, फिक्स हुन्छ नम्बर अफ मोल। डाइल्युसन गर्दा पनि नम्बर अफ मोल के हुन्न, चेन्ज हुँदैन हैन। यसको नम्बर अफ मोल निकाल्छौँ, यसको नम्बर अफ मोल निकाल्छौँ, यसको पनि नम्बर अफ मोल निकाल्छौँ हैन, मोलारिटीमा कन्भर्ट गरिसकेपछि। त्यसपछि बल्ल के गर्छौँ हामी, number of mole upon total भोल्युमलाई divide गरेर, टोटल भोल्युमले चाहिँ डिभाइड गरेर मोलारिटी निकाल्छौँ। त्यसपछि एच प्लस आयन कन्सन्ट्रेसन त्यही हुनेछ र पिएच निकाल्नेछौँ त्यसपछि। ओके, ल फर्स्ट हामी के गर्छौँ, अब फर्स्ट हामी सोलुसन लेख्छौँ, सोलुसन लेख्छौँ हैन। 10 cc of N by 2 HCl लाई केमा चेन्ज गर्ने? मोलारिटीमा चेन्ज गर्ने, हैन? मोलारिटी भनेको के हो? नर्मालिटी अपन बेसिसिटी हो। नर्मालिटी एन बाई 2 छ भनेको मतलब एन बाई 2 भनेको कति हो? 0.5, हैन? 0.5। यो भनेको कति हो? 10 cc of 0.5 normal HCl, हैन? नर्मल HCl। यो भन्नुको मतलब 10 cc of volume त त्यही छ, 0.5 अपन यसको बेसिसिटी 1 नै छ, हैन? HCl monobasic acid हो यो, हैन? त्यही भएर 1 ले डिभाइड गर्ने बेला पनि के हुन्छ? मोलारिटी त्यति नै हुन्छ। 1 ले डिभाइड गर्यो, 0.5 ले 1 ले डिभाइड गर्यो, 0.5 नै हुन्छ मोलारिटी। मैले भनिहालेँ एन अपन बेसिसिटी, हैन? यही एसिडको केसमा बेसिसिटी कति छ? HCl मा 1 रिप्लेसेबल H plus ion H 1 छ। त्यसो भए अर्को चाहिँ 30 cc of N by 10 HNO3 भनेको कति? 30 cc of N by 10 भनेको 0.1 नर्मल HNO3। यो भन्नुको मतलब 30 cc of 0.1 नर्मललाई मोलारिटीमा कन्भर्ट गरौँ। मोलारिटी र नर्मालिटी यसको पनि सेम हुन्छ, मोनोबेसिक एसिड हो, हैन? एउटा मात्रै H plus ion छ, मोलारिटी चेन्ज भइहाल्यो। अर्को के छ? 60 cc of N by 5 H2SO4। यसमा कहानी फरक हुन सक्छ, हैन? किनभने यो बेसिसिटी 2 छ। 60 cc of यो भनेको एन बाई 5 भनेको 0.2 of 0.2 normal H2SO4, हैन? अब नर्मालिटीलाई मोलारिटीमा कन्भर्ट गरौँ। 60 cc of 0.2 upon 2, किनभने यहाँनिर चाहिँ H plus ion कति छ, कति रिप्लेस हुन सक्छ? दुईवटा एच, दुईवटा छ, हैन? 0.2 अपन 2 भनेको 0.1 मोलार H2SO4। त्यसो भए सबै एसिडको मोलारिटी थाहा भयो हामीलाई। यो थाहा भयो, मोलारिटी थाहा भयो। सबै एसिडको मोलारिटी पनि थाहा छ 0.5 मोलार, अनि भोल्युम पनि थाहा छ। मोलारिटी पनि थाहा छ, भोल्युम पनि थाहा छ भने नम्बर अफ मोल्स निकाल्न सकिहाल्छ, हैन? नम्बर अफ मोल्स किन निकाल्ने रे? डाइल्युसन गर्नुपर्ने छ, सबै एसिडहरूलाई मिसाउनु पर्ने छ। मिसाउँदा त मोलारिटीलाई हामी यसरी जोडेर त टोटल मोलारिटी निकाल्न सक्दैनौँ, हैन? किनभने मोलारिटीले चेन्ज हुन्छ, 0.5 molar plus 0.1 molar plus 0.1 molar गरेर टोटल यो सोलुसनको मोलारिटी चाहिँ 0.5 molar plus 0.1 plus 0.1 गरेर आउँदैन, किनकि डाइल्युसनको समयमा त 0.5 मोलार HCl भनेको फरक परिदिन्छ हो, यस अरूलाई अरूसँग मिसाउने बेला, हैन? तर यसको 0.5 मोलार HCl मा 10 cc of 0.5 molar HCl मा नम्बर अफ मोल्स फिक्स हुन्छ, हैन? डाइल्युसन गरेर पनि फिक्स हुन्छ। त्यसैले यसमा पनि नम्बर अफ मोल्स निकाल्छौँ, यसमा पनि नम्बर अफ मोल्स र यसमा पनि नम्बर अफ मोल्स निकाल्छौँ। ओके ओके ल, HCl मा नम्बर अफ मोल्स निकालौँ, हैन? Number of mole, number of mole भनेको मोलारिटीको फर्मुलाबाट नम्बर अफ मोल आउँछ। एम इक्वल टु के हुन्छ? Number of mole upon volume in liter, हैन? त्यसो भए नम्बर अफ मोल भनेको के हुन्छ? मोलारिटी इन्टु भोल्युम, हैन? Molarity into volume in liter हो। त्यसो भए HCl मा 0.5 छ into volume in liter, volume कति छ? 10 ml छ। लिटरमा कन्भर्ट गर्ने बेला 1000ले डिभाइड गर्नु पर्यो हो। कति आयो यो? यो जेरो यो जेरो क्यान्सल भयो, 0.005, हैन? 0.005 मोल आयो। ओके, 0.005। त्यसै गरी HNO3 मा कति आउला? HNO3 मा नम्बर अफ मोल कति आउला? HNO3 मा नम्बर अफ मोल कति आउला? HNO3 यहाँनिर छ, यसको मोलारिटी कति? 0.1 into volume in liter, into volume in liter यहाँनिर छ। भोल्युम कति छ? 30 cc भन्नुको मतलब 30 ml, एमएललाई लिटरमा 1000। ओके, यो जेरो यो जेरो क्यान्सल भयो, यो कति आयो? 0.003 मोल आयो यो। ओके, अर्को हामीलाई के चाहियो? H2SO4 को चाहियो। यो भइसक्यो नि। ओके ल, ओके, H2SO4 को चाहियो हामीलाई। H2SO4 मा नम्बर अफ मोल कति होला? नम्बर अफ मोल भन्नुको मतलब मोलारिटी कति छ? 0.1 molar, 0.1 into volume कति छ? 60 ml, 60 upon 1000। Okay, यो कति आउला? यो कति आउँछ? यो जेरो, यो जेरो क्यान्सल भयो। यो कति आउँछ? 0.006 मोल। कति आउँछ? 0.006 मोल। ओके, अब हामी क्वेसनलाई अगाडि बढाउँ। नम्बर अफ मोल, सबैको नम्बर अफ मोल आयो, सबैको के आयो? नम्बर अफ मोल आयो, हैन? नम्बर अफ मोल यहाँ एउटा यो नम्बर अफ मोल आयो यी, हैन? त्यसपछि यो नम्बर अफ मोल आयो, त्यसपछि यो नम्बर अफ मोल आयो। टोटल नम्बर अफ मोल निकालौँ है। ओके, ल, टोटल नम्बर अफ मोल, हैन? टोटल नम्बर अफ मोल यसमा के छ त भन्दाखेरि HCl मिसाएको छ, HNO3 मिसाएको छ, त्यसपछि चाहिँ H2SO4 मिसाएको छ, हैन? यसमा total number of mole of H plus कति हुन्छ भन्ने निकाल्दैछौँ हामी, हैन? मोलारिटी आइसक्यो, टोटल नम्बर अफ मोल निकाल्छौँ हामी अब है। H2SO4मा नम्बर अफ मोल 0.1 टाइम्स यो हो, हैन? यसमा H plus कति हुन्छ? 2 टाइम्स हुन्छ, हैन? Total number of mole of H plus निकाल्ने हो है, H plus निकाल्ने हो। यसमा त चेन्ज हुँदैन, HCl मा पनि HNO3 मा पनि HNO3 को मोल जति होला त्यति नै H प्लसको मोल होला, हैन? यसमा पनि HCl मा पनि HCl को मोल जति होला त्यति नै H प्लसको मोल होला, तर H2SO4 मा फरक परिदिन्छ, पर्छ कि परेन? पर्छ, हैन? त्यही भएर हामी यसलाई अब total number of mole of H plus ion भनेको चाहिँ H plus in HCl plus H plus in HNO3 plus H plus in H2SO4 को मोल, हैन? यसरी हो। H plus in HCl भनेको हो त 0.005 नै हुन्छ, plus H plus in HNO3, हैन? HNO3 monobasic, यो पनि के हुन्छ? 0.003 नै हुन्छ। तर H2SO4 मा H2SO4 को मोल कति छ? 0.006 छ र H प्लसको मोल के हुन्छ? 2 टाइम्स 0.006 हुन्छ, 2 टाइम्स 0.006। बुझिन्छ कुराकानी? बुझिन्छ। H2SO4 को डिसोसिएसन के हुन्छ? 2H plus plus SO4 minus minus हुन्छ कि हुन्न? हुन्छ। 1 मोल डिसोसिएसन हुँदा यो 2 मोल बनेको छ, भन्नुको मतलब 0.006 मोल डिसोसिएट हुँदा कति बन्छ? 2 टाइम्स 0.006 मोल बन्छ हो। त्यही भएर 2 टाइम्स 006 मोल यहाँ आउँछ। ओके, ल, यसलाई क्यालकुलेट गरौँ, यसलाई क्यालकुलेट गरौँ। क्यालकुलेसन गर्दा 0.005, 0.005 plus 0.003 plus 2 times 0.006 कति आयो? कहाँनिर मिस्टेक भयो। 0.005 plus 0.003 plus 2 times 0.006, 0.02 mole, हैन? कति आयो? 0.02 मोल H plus रहेछ। ओके, 0.02 मोल H plus रहेछ। ओके, त्यसपछि भोल्युम फेरि कति छ? अब मोल आयो, मोलारिटीमा कन्भर्ट गर्नुपर्ने हो। H plus pH भनेको के हो? माइनस लग H plus हो नि। H plus ion concentration के मोलारिटीमा हुन्छ, केमा हुन्छ? मोलारिटी, हैन? मोलारिटीको लागि त के चाहियो? मोल अपन भोल्युम चाहियो, हैन? मोल अपन भोल्युम चाहियो। अब भोल्युम के छ? HCl के के मिसाइएको छ? HCl मिसाइएको छ, HNO3, H2SO4 मिसाइएको छ। HCl को कति भोल्युम मिसाइएको छ? 10 भोल्युम। HNO3 को कति भोल्युम? 30 ml। अनि H2SO4 मा 60 ml मिसाइएको छ हो। 10 प्लस 3, 30 प्लस 60, अब भोल्युम, हैन? टोटल भोल्युम है, टोटल भोल्युम कति? 10 प्लस 30 प्लस 60 कति? यो 100, हैन? 100 ml अथवा 100 cc volume रहेछ। त्यसो भए मोलारिटी के हुन्छ? यत्कै मोलारिटी भनेको number of mole, number of mole के को? H प्लसको। त्यही भएर मोलारिटी पनि के को आउँदैछ? H प्लसको आउँदैछ, हैन? ए number of mole of H plus. त्यसपछि भोल्युम इन लिटर 100 ml, 100लाई लिटरमा डिभाइड गर्ने बेला, कन्भर्ट गर्ने बेला 1000 अपन 1000 हुन्छ, 1000 माथि, हैन? ओके।
ओके, यहाँनिर गरौँ। नोट लिएर बसेर लेख्ने है, अथवा स्क्रिनसट गर्दै पढ्ने। नम्बर अफ मोल कति छ? 0.02 छ। भोल्युम कति? 100 इन्टु 1000। यो जेरो यो जेरो क्यान्सल भयो। 0.02 इन्टु 10 होइन, यो कति आयो? 0.2 molar. Okay, H प्लसको कन्सन्ट्रेसन फाइनल्ली हामीलाई आयो। एच प्लसको कन्सन्ट्रेसन फाइनल्ली हामीलाई के थाहा भयो? 0.2 मोलार रहेछ भन्ने थाहा भयो होइन। एउटा बिकर छ, बिकरमा 30 cc HCl, HNO3, 10 cc चाहिँ HCl, त्यसपछि चाहिँ 60 cc H2SO4 मिसाइएको थियो डिफ्रेन्ट नर्मालिटीको सोलुसनको, डिफ्रेन्ट मोलारिटीको सोलुसन होइन। त्यसमा चाहिँ एच प्लस आयनको कन्सन्ट्रेसन कति आयो? एच प्लस आयनको कन्सन्ट्रेसन इन मोलारिटी आयो यहाँनिर कति आयो? मोलारिटी कति आयो? 0.2 मोलार आयो। कति आयो? 0.2 मोलार। त्यसो भए त अब के निकाल्छौँ? पिएच निकाल्छौँ है। ल, पिएच कति हुन्छ? pH minus log H plus होइन। pH equal to minus log H प्लसको concentration कति? एच प्लसको कन्सन्ट्रेसन 0.2 होइन। कति आउँछ? माइनस लग 0.2 भनेको माइनस लग 0.2 कति आउँछ? 0.698, 0.698 यसको एन्सर। ओके, पिएच भ्यालु कति आयो? 0.698। ओके, अब हामी नेक्स्ट न्युमेरिकलतर्फ अगाडि बढ्छौँ। यो न्युमेरिकल एकदमै इम्पोर्टेन्ट थियो, कन्सेप्ट पनि थियो यो न्युमेरिकलमा होइन। र अर्को एकदमै महत्त्वपूर्ण न्युमेरिकलतर्फ अब हामी जानेछौँ। ओके, ल अब क्वेसन, अर्को क्वेसन छ, Question number 4। 0.41 gram of NaOH is placed in 100 ml of 0.1 normal H2SO4. Find pH of resulting solution छ। यो क्वेसनमा के छ त भन्दाखेरि 0.41 gram of NaOH is placed in 100 ml of 0.1 normal H2SO4. Find pH of the resulting solution होइन। त्यसमा चाहिँ NaOH र H2SO4 लाई मिसाइएको छ र यसमा चाहिँ यो मिसाइसकेपछि यो सोलुसनको पिएच कति हुन्छ भनेर सोधेको छ। जब हामी NaOH र H2SO4 लाई मिसाउँछौँ त्यसपछि यसले चाहिँ सोडियम सल्फेट र H2 बनाउनेछ र जति H plus ion यो रियाक्सनबाट जति H plus ion बन्नेछ, बच्नेछ, त्यही H plus आयोनको कन्सन्ट्रेसन प्रयोग गरेर हामी के निकाल्छौँ? यसको पिएच निकाल्नेछौँ। ओके, यसमा चाहिँ ल अफ केमिकल इक्विभ्यालेन्सको कन्सेप्ट लाग्छ। 0.41 gram of NaOH is placed in 100 ml of 0.1 normal H2SO4, find pH of the resulting solution भनेको छ हैन। यसमा ल अफ केमिकल इक्विभ्यालेन्सको कन्सेप्ट लाग्छ हैन। ल अफ केमिकल इक्विभ्यालेन्स अलिकति बुझौँ हामी। ल अफ केमिकल इक्विभ्यालेन्स यो भनेको के हो त भन्दाखेरि यो भनेको ड्युरिङ केमिकल रियाक्सन, केमिकल रियाक्सनमा के हुन्छ त भन्दाखेरि 1 gram equivalent of one substance is completely reacted with 1 gram equivalent of another substance हैन। यो के हो? ल अफ केमिकल इक्विभ्यालेन्स हो। 1 ग्राम इक्विभ्यालेन्ट अफ वान सब्सटेन्सले चाहिँ अर्को 1 ग्राम इक्विभ्यालेन्स अफ सब्सटेन्ससँग रियाक्सन गर्छ हैन। भन्नुको मतलब ए र बी रियाक्सन गरिरहेछ, प्रोडक्ट फर्मेसन गरिरहेछ भने यसको 1 ग्राम इक्विभ्यालेन्ट यसको 1 ग्राम इक्विभ्यालेन्टसँग रियाक्सन गर्नेछ हैन। यसको 2 ग्राम इक्विभ्यालेन्ट छ भने मानौ कि यसको चाहिँ 2 ग्राम इक्विभ्यालेन्ट ए छ र बी को कति छ त भन्दाखेरि 4 ग्राम इक्विभ्यालेन्ट प्रेजेन्ट छ भने यो ए र बीले रियाक्सन गर्ने बेला यसको कति छ? 2 ग्राम इक्विभ्यालेन्ट, बी को कति छ? 4 ग्राम इक्विभ्यालेन्ट हैन।
4 ग्राम इक्विभ्यालेन्ट भए तापनि यसको 2 ग्राम इक्विभ्यालेन्ट मात्रै छ। यसको 2 ग्राम इक्विभ्यालेन्टले बीको पनि 2 ग्राम इक्विभ्यालेन्टसँग रियाक्सन गर्ने छ र एबी बनाउने छ, हैन। बाँकी 2 ग्राम इक्विभ्यालेन्ट के छ? बी बच्ने छ, हैन। यसको चाहिँ 2 ग्राम इक्विभ्यालेन्ट थियो, 2 ग्राम इक्विभ्यालेन्ट टोटल्ली सक्यो। यसमा चाहिँ 4 ग्राम इक्विभ्यालेन्ट थियो, 2 ग्राम इक्विभ्यालेन्ट सक्यो। भन्नुको मतलब 4 माइनस 2 कति बच्यो त? यसको 2 ग्राम इक्विभ्यालेन्ट बच्यो। यस्तो हुन्छ, हैन। जति ग्राम इक्विभ्यालेन्ट ए छ त्यति ग्राम इक्विभ्यालेन्ट बीसँग रियाक्सन गर्छ र बी बढी छ भने बच्छ, कम छ भने अझै यो के हुन्छ त भन्दाखेरि ए बच्छ, हैन। 2 ग्राम इक्विभ्यालेन्ट भन्दा कम चाहिँ बीको ग्राम इक्विभ्यालेन्ट थियो भने ए बच्ने थियो, हैन। जस्तो कि यसको 1 ग्राम इक्विभ्यालेन्ट मात्रै थियो भने यसको पनि 1 ग्राम इक्विभ्यालेन्टसँग रियाक्सन गर्ने थियो र 1 ग्राम इक्विभ्यालेन्ट के बच्थ्यो? ए बच्ने थियो, हैन। यही हो ल अफ केमिकल इक्विभ्यालेन्स। अब यहाँनिर चाहिँ एनएओएच र H2SO4 लाई मिसाएको छ। अब यो क्वेसनको सोलुसन गर्नको लागि हामी एनएओएच को ग्राम इक्विभ्यालेन्ट वेट निकाल्छौँ अनि H2SO4 को पनि ग्राम इक्विभ्यालेन्ट वेट निकाल्छौँ, हैन। नम्बर अफ ग्राम इक्विभ्यालेन्ट निकाल्छौँ। जसको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट बढी हुन्छ त्यसलाई प्रयोग गरेर हामी पिएच निकाल्नेछौँ। ओके, ल सोलुसन एनएओएच को केसमा अब नम्बर अफ ग्राम इक्विभ्यालेन्ट निकाल्ने के त? नम्बर अफ ग्राम इक्विभ्यालेन्ट दुई तरिकाबाट निक्लिन्छ। नम्बर अफ ग्राम इक्विभ्यालेन्ट दुई तरिकाबाट निक्लिन्छ है। एउटा तरिका के छ त भन्दाखेरि नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको चाहिँ नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको चाहिँ equivalent weight, given weight upon equivalent weight, हैन, given weight upon equivalent weight। अर्को तरिका के छ त भन्दाखेरि यदि चाहिँ नर्मालिटी र भोल्युम दिएको अवस्थामा त्यहाँबाट पनि इक्विभ्यालेन्ट वेट निक्लिन्छ। नर्मालिटीको कन्सेप्ट लगाउँछौँ। नर्मालिटी भनेको number of gram equivalent upon के हुन्छ? भोल्युम इन लिटर हुन्छ, हैन। त्यसो भए नम्बर अफ ग्राम इक्विभ्यालेन्ट यहाँबाट आउँछ है। नम्बर अफ ग्राम इक्विभ्यालेन्ट बराबर कति हुने भयो? Normality into volume in liter हुने रहेछ है। दुई तरिकाबाट भयो, हैन। एउटा यो तरिका भयो, एउटा यो तरिका भयो, हैन। एउटा यो तरिका, एउटा यो तरिका। अब एनएओएच को केसमा वेट दिएको छ, गिभन वेट कति छ? 0.41 ग्राम। त्यसपछि एनएओएच को इक्विभ्यालेन्ट वेटले डिभाइड गरेर नम्बर अफ ग्राम इक्विभ्यालेन्ट निकाल्छौँ। त्यसपछि H2SO4 को केसमा के छ? नर्मालिटी दिएको छ, नर्मालिटी इन्टु भोल्युम, भोल्युम पनि दिएको छ 100 ml, एमएललाई लिटरमा लैजान्छौँ हो। त्यसरी H2SO4 मा पनि नम्बर अफ ग्राम इक्विभ्यालेन्ट निकाल्ने, एनएओएचमा पनि के निकाल्ने? नम्बर अफ ग्राम इक्विभ्यालेन्ट निकाल्ने। अब जसको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट बढी छ त्यसले चाहिँ कम equivalent number of gram equivalent भएकोसँग reaction गर्छ अनि बच्छ त्यो बढी भएको चाहिँ, हैन। त्यसबाट एच प्लसको कन्सन्ट्रेसन निक्लिन्छ। ओके, ल एनएओएच को केसमा नम्बर अफ ग्राम इक्विभ्यालेन्ट कति होला? नम्बर अफ ग्राम इक्विभ्यालेन्ट कति होला? गिभन वेट, हैन, upon equivalent weight. Given weight कति छ? 0.41 ग्राम। इक्विभ्यालेन्ट वेट कति हुन्छ एनएओएच को? एनएओएच को 40 हुन्छ। मोलिकुलर वेट पनि 40 हुन्छ। मोलिकुलर वेट 40 अपन चाहिँ भ्यालेन्सी फ्याक्टर OH कति छ? 1 छ। 1ले डिभाइड गरेर 1 हुन्छ, हैन। यो कति आउँछ? 0.41 upon 40, 0.41 upon 40, 0.41 upon 40, यो आयो 0.01025, हैन, ग्राम इक्विभ्यालेन्ट। कति आयो? ग्राम इक्विभ्यालेन्ट है। त्यसपछि H2SO4 को केसमा नम्बर अफ ग्राम इक्विभ्यालेन्ट कति आउला? H2SO4 मा नम्बर अफ ग्राम इक्विभ्यालेन्ट कति? Normality into volume in liter। Normality कति दिएको छ? 0.1। भोल्युम कति छ? 100 ml छ। एमएललाई लिटरमा कन्भर्ट गर्नलाई 1000ले डिभाइड गर्यो। यो जेरो यो जेरो क्यान्सल भइहाल्यो। यो कति आयो? 0.01 ग्राम इक्विभ्यालेन्ट, हैन। त्यसो भए एनएओएच को नम्बर अफ ग्राम इक्विभ्यालेन्ट पनि आयो अनि H2SO4 को नम्बर अफ ग्राम इक्विभ्यालेन्ट पनि आयो। त्यसपछि अब यो क्वेसनमा के हुन्छ त भन्दाखेरि यो क्वेसनमा यहीँनिर यसलाई मेटौँ, होइन, यसलाई मेटौँ।
यो क्वेसनमा चाहिँ NaOH र H2SO4 बिच के हुन्छ? रियाक्सन हुन्छ। रियाक्सन भइसकेपछि साल्ट र वाटर बन्छ, साल्ट र वाटर बन्छ। यसमा नम्बर अफ ग्राम इक्विभ्यालेन्ट कसको बढी छ? NaOH को बढी छ, बढी देखिन्छ होइन? H2SO4 को भन्दा NaOH को बढी देखिन्छ, H2SO4 को भन्दा NaOH को बढी नम्बर अफ ग्राम इक्विभ्यालेन्ट देखिन्छ हो। त्यसो भए H2SO4 को नम्बर अफ ग्राम इक्विभ्यालेन्ट कति छ? 0.01 ग्राम इक्विभ्यालेन्ट छ होइन? ल अफ केमिकल इक्विभ्यालेन्स एप्लाई गर्दैछौँ हामी है। अब 0.01 ग्राम इक्विभ्यालेन्ट H2SO4 को लागि कति ग्राम इक्विभ्यालेन्ट NaOH चाहिएला? 0.01 नै चाहिएला होइन? 1 ग्राम इक्विभ्यालेन्टले 1 ग्राम इक्विभ्यालेन्टसँग रियाक्सन गर्छ भनेर भनेको छौँ हामी। 0.01 ग्राम इक्विभ्यालेन्ट नै चाहिएला होइन? अनि NaOH कति भयो त लेफ्ट? NaOH left कति? 0.01। यसको 0.01 सक्नको लागि NaOH पनि 0.01 युज भयो। अनि NaOH अनरियाक्टेड कति भयो? NaOH अनरियाक्टेड कति भयो? NaOH अनरियाक्टेड चाहिँ कति? 0.01025 थियो पहिला, कति युज भयो? 0.01 होइन? कति आयो यसको अनरियाक्टेड? कति आयो? 0.01025 होइन? 0.01025 माइनस 0.01 होइन? कति? 0.00025। कति? 0.00025 ग्राम इक्विभ्यालेन्ट यसको अनरियाक्टेड होइन? त्यसो भए एउटा बिकरमा NaOH र सारिरहेछ अथवा स्क्रिनसट गरिरहेछ होइन, जसले एकदमै सिरियसली हेरिरहेछ, एनइबीमा टप गर्न चाहन्छ, एनइबीमा राम्रो नम्बर ल्याउन चाहन्छ, उसले सिरियसली हेरिरहेछ। सिरियसली हेरिरहेछ भने सारी पनि रहेछ अथवा स्क्रिनसट गरिरहेछ, हेरिरहेछ होइन? यसमा के थियो? 0.41 ग्राम NaOH र 0.1 नर्मल 100 ml H2SO4 मिसाइएको थियो र पिएच निकाल्ने भनेर सोधेको थियो क्वेसन होइन? अब यसमा के भयो? NaOH र H2SO4 reaction भयो। H2SO4 को number of gram equivalent 0.01 gram रहेछ, NaOH को अलि बढी रहेछ। 0.01 ग्राम इक्विभ्यालेन्ट H2SO4 सक्नको लागि, H2SO4सँग रियाक्सन गर्नको लागि, कम्प्लिटली रियाक्सन गर्नको लागि NaOH पनि 0.01 ग्राम युज भयो। 0.01 ग्राम युज भयो भने 0.01025 माइनस 0.01 अनि number of gram equivalent unreacted कति भयो त? 0.0025 ग्राम इक्विभ्यालेन्ट अनरियाक्टेड हो। भन्नुको मतलब एउटा बिकरमा NaOH र H2SO4 मिसाइयो, त्यसपछि यो रियाक्सनबाट के के बन्छ होला? Na2SO4 plus water बन्यो होइन? H2SO4 सबै सकियो, जति थियो सबै सकियो, तर यो रियाक्सनमा के बच्यो? NaOH पनि बच्यो। NaOH कति बन्यो? 0 पोइन्ट कति बच्यो? 00025 ग्राम इक्विभ्यालेन्ट NaOH पनि बच्यो, अरू त सकिहाल्यो। त्यसो भए यही NaOH बाट हामी के निकाल्छौँ अब? पिएच निकाल्छौँ। ओके, NaOH बाट OH को कन्सन्ट्रेसन हेर्छौँ। OH को कन्सन्ट्रेसन हेरिसकेपछि के गर्छौँ? पिओएच निकाल्छौँ र पिओएच निकालिसकेपछि पिएच निकाल्छौँ। यो रिलेसनबाट pH plus pOH equal to 14 हुन्छ रिलेसन होइन? पिओएच को भ्यालु राख्छौँ, पिएच निकाल्छौँ। ओके, त्यसो भए पिओएच भनेको के? पिओएच भनेको minus log OH minus ion concentration। यो पनि केमा हुन्छ? मोलारिटीमा हुन्छ। केमा हुन्छ? मोलारिटीमा हुन्छ। तर NaOH को केसमा के दिएको छ यहाँ? ग्राम इक्विभ्यालेन्टमा दिएको छ। केमा दिएको छ? ग्राम इक्विभ्यालेन्टमा दिएको छ। ग्राम इक्विभ्यालेन्टमा दिएको कारणले गर्दाखेरि अब यसको पहिला नर्मालिटी निकाल्ने, नर्मालिटी पछि यसको मोलारिटी आउँछ। ओके, now normality होइन, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट छ भने पहिला नर्मालिटी निकाल्ने, त्यसपछि मोलारिटी निकाल्न सजिलो हुन्छ नि त होइन? नर्मालिटी भनेको number of gram equivalent upon volume in liter होइन? भोल्युम कति थियो? 0.41 ग्राम NaOH लाई 100 ml H2SO4मा मिसाइएको थियो। त्यसो भए भोल्युम कति? 100 ml होइन? 100 ml यसको टोटल भोल्युम हो। नम्बर अफ ग्राम इक्विभ्यालेन्ट कति छ? 0.00025 अपन 100। 100लाई लिटरमा लैजानु पर्यो। लिटरमा लग्नको लागि यो फर्मुलामै हामी के गर्न सक्छौँ? यदि चाहिँ एमएल हो भने, भोल्युम एमएलमा लियो भने 1000 गर्न सक्छौँ होइन? यो लिटर एमएललाई लिटरमा लाग्नु तल 1000 हुन्छ, माथि 1000 होइन, तलको माथि जान्छ हो। त्यसो भए 1000, यो जेरो यो जेरो क्यान्सल भयो, यो कति आयो? 0.00, तिनवटा जेरो थियो, दुईवटा जेरोमा आउँछ। ओके, 0.0025 नर्मालिटी कति आयो? 0.025 नर्मालिटी होइन। अब त्यसो भए नर्मालिटी के को हो? यो एनएओएच को हो होइन, एनएओएचकै ग्राम इक्विभ्यालेन्ट युज गरे हो भनेपछि नर्मालिटी पनि एनएओएचकै हो। अब एनएओएच को नर्मालिटी चाहिएन हामीलाई, मोलारिटी चाहियो, किन पिएच निकाल्नु पर्ने छ, पिएच अथवा पिओएच निकाल्नको लागि मोलारिटीमा चाहिन्छ हामीलाई। मोलारिटी के होला? मोलारिटी पनि यो के हो, के हुन्छ? ओएच एउटै नै छ, यसको एसिडिटी एक नै हो, नर्मालिटी जति हुन्छ मोलारिटी पनि त्यति नै हुन्छ, 0.0025 अपन 1 नै हुन्छ होइन। यो भनेको यति नै यसको मोलारिटी होइन। ओएच माइनस कति छ? एउटा छ। एसिडको केसमा चाहिँ हामीले के गरेका थियौँ? नर्मालिटी अपन बेसिसिटी। अब यो बेस हो होइन, नर्मालिटी अपन एसिडिटी। एसिडिटी भनेको रिप्लेसेबल ओएच आयन कति छ? एनएओएचमा रिप्लेसेबल ओएच आयन एउटा छ, जस्तो कि CaOH2 दिएको भए ओएच आयन कति हुन्थ्यो? 2 हुन्थ्यो होइन। AlOH3 दिएको भए ओएच माइनस कति हुन्थ्यो? 3 हुन्थ्यो। यसकै आधारमा चाहिँ ओएच 1 छ, त्यही भएर एकले डिभाइड, यो नर्मालिटीलाई एकले डिभाइड गर्ने बेला यो नै आयो। ओके, त्यसो हो भने अब एनएओएच को हो, एनएओएचबाट पिओएच डिफाइन हुन्छ, Na plus plus OH minus बन्छ। एनएओएच को मोलारिटी कति रहेछ? डिसोसिएसन गर्न एकदमै जरुरी हुन्छ होइन। मोनो यसरी चाहिँ मोनो एसिडिक अथवा मोनोबेसिक हो भने चाहिँ केही फरक परेन, Na plus 0.0025 नै बन्छ। यहाँ 1, यो 1 मलारबाट यो 1 मलार बनाएको छ, यो पनि 1 मलार, 0.002 मलारबाट 0.002 मलार, यो पनि 25 मलार होइन, यो पनि 0025 मलार। ओके, त्यसो भए ओएच को कन्सन्ट्रेसन हामीलाई थाहा भइहाल्यो। ओएच को कन्सन्ट्रेसन कति भयो? 0.0025 मलार कन्सन्ट्रेसन। त्यसो भए योबाट पिओएच निक्लेला, minus log OH minus ion होइन, माइनस लग ओएच माइनस कति छ? 0.0025 हो। ओके, ल यसलाई क्यालकुलेट गरौँ, कति आउँछ क्यालकुलेट गरौँ। माइनस लग 0.0025 कति आयो? 2.6। कति आयो? 2.6 होइन। पिओएच कति आयो? 2.6। हामीलाई पिएच चाहिएको छ। For pH, pH plus pOH equal to 14 हुन्छ। ल पिएच इक्वल टु कति हुने भयो? 14 माइनस पिओएच हो। 14 माइनस पिओएच कति? 2.6। 14 माइनस 2.6 भनेको कति? 14 माइनस 2.6 कति? 11.4। 11.4 एन्सर। पिएच कति आयो? 11.4। एकदमै इम्पोर्टेन्ट क्वेसन थियो यो है, ल अफ केमिकल इक्विभ्यालेन्सको कन्सेप्ट लाग्ने एकदमै इम्पोर्टेन्ट क्वेसन थियो यो। अब अर्को क्वेसनतर्फ हामी जान्छौँ। ओके, क्वेसन लेखेको कुरा गायब गर्न पनि सकिन्छ है। ल, किन समय एकदमै छोटो छ, छोटो समयमा धेरै कुरा पढ्नु पर्यो होइन। 10 power minus 2 moles of KOH is dissolved. Next question. In 10 liter of water. अक्षर एकदमै राम्रो लेख्नु पर्यो सर भनेर एकजनाको कमेन्ट थियो। Thank you for your comment. हाम्रो अक्षर यस्तै छ है। What will be the pH of the solution? Okay, ल ओके, कन्सन्ट्रेसन मोलमा दिएको छ र भोल्युम पनि दिएको छ, मोलारिटीमा चेन्ज गर्नु पर्यो। 10 power minus 2 mole KOH छ, यसलाई चाहिँ 10 लिटर वाटरमा डिजल्भ गरिएको छ, त्यसपछि पिएच सोधेको छ। ओके, ल त्यसो भए यहाँ के छ? मोल छ, नम्बर अफ मोल दिएको छ। नम्बर अफ मोल कति? 10 पावर माइनस 2 मोल। अनि भोल्युम दिएको छ कति? भोल्युम 10 लिटर हो।
त्यसो भए मोलारिटी निकाल्न पर्ने होला हो। कन्सन्ट्रेसन त हामी मोलारिटीमै कन्भर्ट गर्ने, जे दिएको भए पनि मोलारिटी छ भने ठिक छ, यदि अरू छ भने मोलारिटीमा चेन्ज गर्ने। कतिचोटि भनिसक्यो। ल, नम्बर अफ मोल कति छ? मोलारिटी भनेको फेरि यस्तो हुन्छ है, number of mole upon volume in liter होइन। लकिली भोल्युम चाहिँ लिटरमै दिएको रहेछ, एमएलमा दिएको भए इन्टु 1000 गर्थ्यौँ हामी होइन। नम्बर अफ मोल कति छ? 10 power minus 2, volume in liter 10, यो कति आउँछ? 10 power minus 3 molar होइन। यो मोलारिटीमा चेन्ज भयो। अब मोलारिटी निकालिसकेपछि, दिएको स्पेसिसको मोलारिटी निकालिसकेपछि हामी के गर्छौँ? डिसोसिएसन गर्छौँ होइन। यसको डिसोसिएसनबाट एउटा के प्लस र एउटा ओएच माइनस आयोन बन्छ। 1 मलार केओएच डिसोसिएट भएर 1 मलार के प्लस र 1 मलार ओएच माइनस आयोन बनिरहेछ भने 10 power minus 3 molar KOH dissociate भएर 10 power minus 3 molar नै के प्लस बन्छ, 10 power minus 3 molar नै ओएच माइनस बन्छ। यहाँ 2 पनि छैन, 3 पनि छैन होइन। यदि यस्तो भएको भए के हुन्थ्यो होला? AlOH3, यसको मोलारिटी 10 पावर माइनस 3 दिएको भए यसको डिसोसिएसनबाट के हुन्थ्यो? 3 Al plus, Al plus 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 3 OH minus होइन। 10 पावर माइनस 3बाट यो 10 पावर माइनस 3 नै बन्थ्यो र यो कति बन्थ्यो? यो हो त्यही 3 times 10 power minus 3 बन्थ्यो हो। ओएच माइनसको कन्सन्ट्रेसन यति राख्थ्यौँ हामी। तर अहिले चाहिँ के छ? 1 मलार, 1 मलार डिसोसिएट भएर 1 मलार नै बनिरहेको छ भने 10 power minus 3 molar dissociate भएपछि 10 power minus 3 molar नै बन्छ। एकदमै सिम्पल कुरा छ। ओके ल, ओएच माइनस आयोनको कन्सन्ट्रेसन हामीलाई पत्ता लागिहाल्यो डिसोसिएसन गरिसकेपछि 10 पावर माइनस 3 मलार। त्यसो भए पिओएच निकालौँ। ओएच छ भने पिओएच निकाल्ने, बल्ल पिएच आउँछ। माइनस लग 10 पावर माइनस 3 कति होला यो? लग 10 पावर माइनस 3 भनेको 3 हो होइन। माइनस लग 10 पावर माइनस 3 राखे पनि हुन्छ, अथवा अब यो कन्सेप्ट लगाएर यो माइनस 3 यता आउँछ, minus minus plus log 10 हुन्छ, लग 10को भ्यालु 1 हुन्छ, पिओएच 3 आयो। यो एन्सर होइन। पिएच निकाल्नु पर्ने छ। पिओएच छोडेको भए यति नै एन्सर हुन्थ्यो। पिएचको लागि पिओएच इक्वल टु 14 यो रिलेसन लगाउँछौँ। पिएच भनेको कति हुन्छ अब? 14 माइनस पिओएच। पिओएच कति छ? 3। कति? 11। ओके, 11 एन्सर। ओके छ, यस्तो पनि क्वेसन हुन सक्ने रहेछ। ओके ल, अर्को क्वेसन गर्छौँ हामी अब। अब अन्तिम अन्तिममा छौँ, एक दुईवटा न्युमेरिकल अझै हामी गर्नेछौँ। ओके, एउटा क्वेसन छ, सायद 7 नम्बरको क्वेसन अथवा 8 नम्बर भयो भने हेरौँ है। Solution having pH 6 is diluted 100 times हैन, calculate the pH of solution हैन। ओके ल, यो क्वेसन गरौँ। सोलुसन हामी pH 6 is diluted 100 times, calculate pH of the solution भनेर भनेको छ हैन। एउटा सोलुसन छ pH 6 भएको, के भएको? pH 6 भएको हैन। pH 6 भएको एउटा सोलुसन छ र यसमा H plus आयोनको कन्सन्ट्रेसन पनि होला हैन। अनि यो H plus ion concentration छ भने यसमा चाहिँ डाइल्युसन गरेको छ 100 टाइम्स हैन। 1 लिटर पानी हाल्यो पहिला, H plus आयोनको कन्सन्ट्रेसन पनि चेन्ज होला, pH पनि चेन्ज होला। अर्को लिटर पानी हाल्यो हैन, pH पनि चेन्ज होला, H plus पनि चेन्ज भएको होला हैन। अर्को लिटर पानी हाल्यो, H plus change हुन्छ, त्यसपछि pH पनि चेन्ज होला हैन। यो गर्दै गर्दै के गर्यो त भन्दाखेरि 100 टाइम्स डाइल्युसन गर्यो। फाइनल्ली H plus आयोनको कन्सन्ट्रेसन चेन्ज भयो, कति भयो अनि pH कति हुन्छ भनेर सोधेको छ। ओके, 100 टाइम्स डाइल्युसन भएको छ। डाइल्युसन भएको पछि चाहिँ H plus आयोनको कन्सन्ट्रेसन पनि चेन्ज हुन्छ। H plus ion concentration change भयो भने pH पनि चेन्ज हुन्छ। ओके, पहिला H plus आयोनको कन्सन्ट्रेसन कति होला भनेर निकालौँ। pH 6 छ, यसमा H plus आयोनको कन्सन्ट्रेसन निकालौँ। pH equal to minus log H plus हुन्छ हैन। pH equal to एच प्लस भनेको कति हुन्छ? Minus pH equal to log H plus हुन्छ, होइन? अनि एच प्लसको भ्यालु कति हुने भयो त? यो भनेको चाहिँ लग बराबरदेखि यताबाट एन्टी लग हुन्छ। एन्टी लग भनेको 10को पावर भनेको हो, होइन? अथवा सिफ्ट लग हानेर हामी निकाल्न सक्छौँ। सिफ्ट लग हानेर हामी यो निकाल्न सक्छौँ। Okay, anti log minus pH, minus पिएचको value कति छ? 6 छ, होइन? 6 छ। यो भनेको एन्टी लग भनेको 10को पावर माइनस 6, 10को पावर माइनस 6 मोल पर लिटर, होइन? त्यसो भए एच प्लस आयनको कन्सन्ट्रेसन सुरुमा 10 power minus 6 mole per liter रहेछ। अनि यसलाई चाहिँ डाइल्युसन गर्दै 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 गर्दै, वाटर हाल्दै, वाटर हाल्दै, वाटर हाल्दै गर्ने, 100 टाइम्स डाइल्युसन गर्ने, एच प्लसको कन्सन्ट्रेसन चेन्ज हुन्छ, कति चेन्ज हुन्छ हेर्ने। जो चेन्ज भएको कारणले गर्दाखेरि पिएच पनि चेन्ज हुन्छ, कति हुन्छ निकाल्ने। क्वेसन त्यही हो है। ओके, ल त्यसो भए एच प्लसको कन्सन्ट्रेसन सुरुमा यति छ र आफ्टर डाइल्युसन के हुन्छ त? अब आफ्टर डाइल्युसन, डाइल्युसन के गरेको छ? 100 टाइम डाइल्युसन गरेको छ, होइन? एच प्लसको कन्सन्ट्रेसन कति होला? सुरुमा 10 पावर माइनस 6, होइन, मोल रहेछ, होइन? त्यसपछि भोल्युम कति? भोल्युम चाहिँ 100 टाइम्स डाइल्युसन गरेको छ, होइन? 10 100, होइन? यो कति आयो? 10 power minus 6 into 10 power minus 2 कति आयो? 10 power minus 8 mole per liter आयो है। अब एच प्लसको कन्सन्ट्रेसन आइहाल्यो, पिएच निकालौँ। pH equal to minus log H प्लसको concentration minus 8 कति आयो? यसको एन्सर 8। एन्सर कति आयो? 8। तर एकछिन, तर एकछिन है, 8। क्वेसनको एन्सर आयो हाम्रो 8, तर 8 भन्ने यहाँ गलत हो है। सुरुमा हामीलाई के दिएको छ? सोलुसन दिएको छ ह्याभिङ पिएच 6। पिएच 6 भनेको यो सोलुसन के हो? एसिडिक सोलुसन हो कि होइन? सोलुसन के हो? एसिडिक हो। यो सोलुसन एसिडिक सोलुसन हो। यो एसिडिक सोलुसनमा डाइल्युसन गरेपछि पिएच 8 आयो। पिएच 8 आयो भन्नुको मतलब ग्रेटर द्यान के छ यो? यो ग्रेटर द्यान 7 आयो। ग्रेटर देन 7 भन्नुको मतलब त यो बेसिक सोलुसन भइहाल्यो। एसिडिक सोलुसन थियो, एसिडको सोलुसन थियो, त्यसमा वाटर एड गर्यो भने त्यो बेसिकमा चेन्ज हुन्छ र? हुँदैन नि है। त्यो कारणले गर्दाखेरि यो एन्सर के भयो हाम्रो? गलत भयो। 100 टाइम्स डाइल्युसन गर्ने बेला यसमा अब वाटरले इफेक्ट गर्छ। के गर्छ? वाटरले पनि इफेक्ट गर्छ। एच प्लसको कन्सन्ट्रेसन एसिडबाट त 10को पावर माइनस 8 आयो, तर 10को पावर 8 आयो, तर चाहिँ यसमा वाटरको कन्सन्ट्रेसन वाटरबाट पनि त एच प्लसको आउन सक्छ। के आउन सक्छ? एच प्लस आउन सक्छ है। अब यसमा अटो आयोनाइजेसनको कन्सेप्ट लाग्छ है। Auto ionization of water concept लाग्छ, अटो आयोनाइजेसन अफ वाटर है। एट 25 डिग्री सेल्सियस के हुन्छ त भन्दाखेरि 10 power minus 7 mole per liter water dissociate भएर 10 power minus 7 mole per liter H plus ion बन्छ र 10को power minus 7 mole per liter के बन्छ? ओएच माइनस आयन बन्छ है। यो कन्सेप्ट छ। 100 टाइम डाइल्युसन भएको छ, पिएच 6 भएको सोलुसन 100 टाइम डाइल्युसन भएको छ भन्नुको मतलब वाटरको पनि त केही न केही एच प्लस आयोन त जोडिला, होइन? त्यसो हो भने अब यसलाई हामी 10 power minus 7 mole per liter H plus चाहिँ वाटरबाट पनि त जोडिन्छ है। यहाँ हेरौँ, अब वाटरको अटो आयोनाइजेसन भएर चाहिँ के हुन्छ अरे? एच प्लस आयोन र ओएच माइनस आयोन बन्छ। यो 10 power minus 7 mole per liter dissociate हुन्छ, 10 power minus 7 mole per liter OH plus ion बन्छ, 10 power minus 7 mole per liter H plus बन्छ। एसिडबाट हाम्रो कति छ? 10 power minus 8 mole per liter छ। वाटरबाट कति एड हुने भयो? 10 power minus 7। त्यसो भए total H plus ion concentration कति हुने भयो? 10 power minus 8 plus 10 power minus 7 mole per liter हुने भयो। बल्ल हाम्रो एन्सर अब सही आउनेछ। Okay, 10 power minus 8 plus 10 power minus 7, होइन? 10 power minus 8 plus 10 power minus 7 mole per liter है। यसमा कमन लिउँ, 10 power minus 7 common आयो। 10 पावर माइनस 8 कति बच्यो? 1 बाई 10, होइन? 10 पावर माइनस 1 बच्यो। 1 बाई 10 भनेको 0.1 प्लस यसमा 1 बच्यो है। ओके, यो कति भयो? 10 power minus 7 into 0.1 into 1, 1.1। Okay, सुदूर अफ दूर नै झिक्कै झिक्कै माया तमलाई। Okay, 1.1 times 10 power minus 7 mole per liter H plus आयनको concentration आयो। Total H plus ion concentration कति आयो? 1.1 times 10 power minus 7 mole per liter। अब बल्ल चाहिँ के निक्लिन्छ? पिएच निक्लिन्छ। ओके ल, now pH, पिएचको भ्यालु कति होला? Minus log H plus, minus log H plus कति? 1 times 1 into 1.1 into 10 power minus 7। Okay ल, यसलाई क्यालकुलेटरमा राखौँ। Log 1.1 times 10 power minus 7, minus log, minus हान्नु पर्छ है, माइनस लग कहाँ जान्छ log 1.1 times 10 power minus 7। Okay, answer कति आउँछ? ओके, एन्सर आयो 6.95। एन्सर कति आयो? 6.95। Okay, 6.95 answer. Okay, यस्तो क्वेसनहरू मल्टिपल चोइस क्वेसनमा सोध्न पनि सक्छ होइन। मल्टिपल चोइस क्वेसनमा त्यो क्वेसन दिएर होइन, ए नम्बरमा 8 होइन, सीमा चाहिँ 6 नै हुन्छ, ए बी सीमा चाहिँ 6.95, यस्तो क्वेसन दिएको भए त हामी झुकिन्थ्यौँ होइन। 8मा टिक लगाएर हामी आउट थियो। क्वेसनको एन्सर कति हुने रहेछ? 6.95। यो के आयो? लेस देन 7 आयो कि आएन? लेस देन 7, 6.95। यो सोलुसन के भयो? एसिडिक नै रहिरह्यो नि त। त्यसमा त बेस त हालेको छैन हामी बेसिक बन्नको लागि, पिएच 8 आउनको लागि त त्यो सोलुसन बेसिक बनेको हुनु पर्यो होइन। अघि आएको थियो पिएच 8, जुनलाई हामी रङ भनेर भन्यौँ। र यसरी अटो आयोनाइजेसन कन्सेप्ट लगाउने बेला चाहिँ पिएच कति आयो? 6.95। यसको करेक्ट एन्सर पिएच 6.95। ओके, अर्को नेक्स्ट क्वेसन हामी गर्छौँ अब। Calculate the pH of an aqueous solution containing 10 power minus 7 moles of NaOH per liter। यो सोलुसन छ पिएच निकाल्नको लागि। पिएच सोधेको छ एक्वेस सोलुसनको, के छ? 10 power minus 7 moles of NaOH 1 लिटरमा मिसिएको छ भन्छ। ओके ल, NaOH को कन्सन्ट्रेसन हैन, NaOH को कन्सन्ट्रेसन कति दिएको छ? 10 power minus 7 mole per liter हैन, मोल पर लिटर मोलारिटीमै दिएको छ हैन, 10 power 7 mole per liter। त्यसो भए NaOH dissociation भएर के बन्छ? Na plus plus OH minus बन्छ। यो बेसिक सोलुसन हो। बेसिक सोलुसनबाट OH माइनस आयन आउँछ। OH बाट के हुन्छ? POH define हुन्छ। POH निकाल्छौँ, त्यसपछि बल्ल pH निकाल्छौँ है। Okay, NaOH 10 power minus 7 mole per liter dissociate भएपछि Na plus पनि 10 पावर माइनस 7 नै बनेको छ, OH पनि 10 power minus 7 mole per liter नै बनेको छ। ओके, त्यसो भए OH माइनस आयनको कन्सन्ट्रेसन आयो, कति आयो? 10 power minus 7 mole per liter हैन। यो क्वेसन पनि अघिकै क्वेसन जस्तो छ। OH minus 10 power minus 7 mole per liter छ। 1 लिटर वाटरमा 10 पावर माइनस 7 मोल्स जम्मा NaOH छ हैन। 1 लिटर पानी छ, 10 power minus 7 moles of NaOH छ। भनेको मतलब सोलुसन एकदमै डाइल्युट छ, एकदमै डाइल्युट छ। सोलुसन के छ? एकदमै डाइल्युट छ। यहाँ पनि अब के हुन्छ त भन्दाखेरि अटो आयोनाइजेसन अफ वाटरको कन्सेप्ट लाग्छ यो क्वेसनमा पनि है। अब यो क्वेसनमा एट 25 डिग्री सेल्सियस हैन, H2O को अटो आयोनाइजेसन हुन्छ, डिसोसिएट हुन्छ, H plus र OH माइनस बन्छ हैन। Auto ionization 10 power minus 7 mole water dissociate भएपछि 10 power minus 7 mole H plus र 10 power minus 7 mole per liter OH minus ion बन्छ। त्यसो भए OH minus 10 power minus 7 छ NaOH बाट, वाटरको अटो आयोनाइजेसन एकदमै डाइल्युट छ, वाटरले पनि इफेक्ट गर्छ, वाटरको OH ले पनि इफेक्ट गर्छ। त्यसो भए टोटल OH यहाँ जोडिन्छ। टोटल OH माइनसको कन्सन्ट्रेसन कति होला? यहाँबाट 10 power minus 7 mole per liter छ र वाटरको अटो आयोनाइजेसन 10 power minus 7 mole per liter छ हैन।
यो भन्नुको मतलब 2 times 10 power minus 7 mole per liter हो। बल्ल चाहिँ अब पिओएच आउँछ यहाँबाट। के आउँछ? पिओएच आउँछ है। पिओएच कति आउँछ? माइनस लग ओएच माइनस, होइन? माइनस लग ओएच माइनसको कन्सन्ट्रेसन कति? 2 times 10 power minus 7, 2 times 10 power minus 7। Okay, यसलाई हानौँ क्यालकुलेटरमा, हाम्रो नयाँ प्रकारको क्यालकुलेटरमा। माइनस लग 2 times 10 power minus 7, होइन? माइनस 7। ओके, यो कति आयो? 6.698, 6.698 आयो, होइन? के आयो? पिओएच। तर के निकाल्ने भनेको छ? पिएच निकाल्ने भनेको छ। पिओएच छ भने पिओएच निकालिहाल्छ। पिएच भनेको कति हुन्छ अब? 14 माइनस पिओएच बुझिसक्यो हामीले। 14 माइनस पिओएच कति छ? 6.698। कति आउँछ? माइनस 14 गरौँ, होइन? 7.3, होइन? 7.3 एन्सर। ल, 7.301 एन्सर। ओके, पिएच आयो 7.3। ओके, नेक्स्ट क्वेसन अझै गरौँ, होइन? नेक्स्ट क्वेसन गरौँ। यसमा अटो आयोनाइजेसनको कन्सेप्ट लाग्ने दुईवटा क्वेसन हामीले गऱ्यौँ, होइन? एकदमै सोलुसन डाइल्युट छ, एकदमै सोलुसन डाइल्युट छ, डाइल्युसन गरेको छ मल्टिपल टाइम्स, होइन? सोलुसन एकदमै डाइल्युट छ भने त्यहाँ अटो आयोनाइजेसन कन्सेप्ट लाग्छ। क्वेसन छ, what is pH of solution having NaOH whose concentration is 0.4 gram per liter? जति बेला हामी भिडियो बनाइरहेका छौँ त्यति बेला लाइन झ्याप झ्याप गइरहेको अवस्था छ, त्यही भएर भिडियो चाहिँ कम्पाइल गरेर म राख्छु है। ओके ल, what is pH of solution having NaOH whose concentration is 0.4 gram per liter? Okay, concentration gram per लिटरमा दिएको छ। यो कन्सन्ट्रेसनलाई हामी के गर्छौँ? मोलारिटीमा चेन्ज गर्छौँ। के गर्छौँ? मोलारिटीमा चेन्ज गर्छौँ। ओके, मोलारिटी ग्राम पर लिटरलाई मोलारिटीमा चेन्ज गर्ने के छ त हामीसँग रिलेसन? ओके, मोलारिटीको फर्मुला के हुन्छ? नम्बर अफ मोल अपन के हुन्छ? भोल्युम हुन्छ। के हुन्छ अरे? Number of mole upon volume. Molarity M equal to number of mole भनेको के हो? Given weight in gram upon molecular weight, होइन? हुन्छ कि हुन्न? नम्बर अफ मोल भनेको गिभन वेट अपन के हुन्छ? मोलिकुलर वेट हुन्छ, होइन? मोलिकुलर वेट एमडब्लु लेखौँ, त्यसपछि भोल्युम इन लिटर। यसलाई यस्तो गर्न सकिन्छ, molarity equal to gram per molecular weight, होइन? Given weight in gram upon molecular weight, number of mole भनेको भोल्युमको जस्ताको तस्तै इन लिटर, होइन? त्यसो भए यसलाई चाहिँ जी यो लिटर भोल्युमलाई माथि लैजाने, मोलिकुलर वेट, यसो हुन्छ कि हुन्न? हुन्छ। त्यसो भए ग्राम पर लिटर बराबर के हुने रहेछ? मोलारिटी इन्टु मोलिकुलर वेट हुने रहेछ। ग्राम पर लिटरको फर्मुला के हुने रहेछ? मोलारिटी इन्टु मोलिकुलर वेट। अथवा ग्राम पर लिटर दिएको छ भने मोलारिटीमा कन्भर्ट गर्नको लागि molarity equal to gram per liter upon molecular weight. Molecular वेटले के गर्नुपर्ने रहेछ? डिभाइड गर्नुपर्ने रहेछ। ओके, मोलारिटी बराबर के हुने रहेछ? ग्राम पर लिटरमा छ, मोलारिटी कसरी निकाल्ने? Gram per liter upon molecular weight, होइन? मोलारिटी के को दिएको छ? एनएओएच को दिएको छ, होइन? ग्राम पर लिटर एनएओएच को दिएको छ, एनएओएच कै मोलिकुलर वेट निकाल्छौँ। त्यसो भए के रहेछ? कन्सन्ट्रेसन 0.4 ग्राम पर लिटर दिएको छ। सो मोलारिटी के हुन्छ? Gram per liter upon molecular weight. Molecular weight के को? एनएओएच को। के को? एनएओएच को। Gram per liter upon molecular weight. Molarity र ग्राम पर लिटरको रिलेसन यो हुने रहेछ है त। ग्राम पर लिटर कति? 0.4, 0.4 1 हो कि 0.4 नै होला, होइन? 0.4। मोलिकुलर वेट कति छ? मोलिकुलर वेट चाहिँ एनएओएचको मोलिकुलर वेट कति हुन्छ? एनएको 23, अक्सिजनको 16 प्लस 1 कति? 17, होइन? 17 23 कति? 40, 40। 0.4 अपन 40 कति छ? कति भयो? 0.4 अपन 40, 0.01। कति आयो? 0.01 मलार आयो। 0.01 मलार आइसकेपछि अब डिसोसिएसन गर्छौँ हामी के को? एनएओएचको। के को गर्छौँ डिसोसिएसन? एनएओएचको। एनएओएचको डिसोसिएसन, एनएओएचको, होइन? एनएओएचको 0.01 मोलार एनएओएच डिसोसिएट भएपछि 0.01 नै बनिरहेछ, होइन? वान डिसोसिएट भएपछि वान नै बनिरहेछ, वान नै बनिरहेछ। 0.01 नै के आयो? मोलार ओएच माइनस आयो। ओएच माइनसको कन्सन्ट्रेसन कति हुने हो? 0.01 मोलार। त्यसो भए पिओएच कति आउने भयो? Minus log OH minus, minus log OH minus कति छ? 0.01। ओके, यो कति आउँछ? माइनस लग 0.01 भनेको टू हो, टू होइन? पिओएच कति आयो? टू। त्यसो भए पिएच कति आउँछ? pH plus pOH equal to, कहाँ गरौँ? माथि गरौँ। ओके, ल, pH plus pOH equal to के हुन्छ? 14 हुन्छ। पिएच भ्यालु कति हुने भयो? 14 माइनस पिओएच कति? 14 माइनस टू कति छ? 14 माइनस पिओएच टू आइसक्यो। यो कति आयो? 11 एन्सर, होइन? ओके, अर्को क्वेसन गरौँ। अर्को क्वेसन गरौँ। यसमा चाहिँ 12 है, 14 माइनस 2। ओके, अर्को क्वेसन छ, what will be the last question, what will be the H plus ion concentration? यो नगरेको भए पनि हुन्थ्यो, तर गरौँ, होइन? H plus ion concentration of solution having pH 5.5 है, 5.5 छ, एच प्लस आयन कन्सन्ट्रेसन दिएको छ। ओके, ल, पिएच दिएको छ 5.5, एच प्लस आयन कन्सन्ट्रेसन सोधेको छ, एच प्लस what concentration सोधेको छ, होइन? pH equal to minus log H plus, pH कति छ? 5.5 minus log H plus, H plus भनेको के हुन्छ रे? एन्टिलग माइनस पिएच, होइन? यो माइनसलाई यता ल्याउँ, माइनस 5.5, यो भनेको माइनस 5.5। अथवा यसलाई यसरी राख्न सकिन्छ, क्यालकुलेटरमा हानौँ, होइन? एच प्लस मल पर लिटर, होइन? एन्सर यही हो है। एन्टिलग भनेको 10को पावर हो, तर यसलाई चाहिँ राखौँ क्यालकुलेटरमा, माइनस लग सिफ्ट लग है, एन्टिलग हान्नुपर्ने छ। के हान्ने? सिफ्ट, यो सिफ्ट हान्ने, देखिन्छ कि देखिएको छैन, होइन? क्यामेरामा लग हान्ने, 10 पावर माइनस आउँछ, होइन? 10को पावरमा आउँछ। 10 पावर कति हान्नु पर्यो? माइनस 5.5। ल, यो आउँछ 3.16 time 10 power minus 6 mole per liter answer। Mole per liter भनेको मोलारिटी है, मल पर लिटर एन्सर। अथवा सिफ्ट लग एन्टिलग आयो भने यो लगलाई बराबरदेखि यता जाँदा एन्टिलग हुन्छ। एन्टिलग भनेको 10को पावर हो, डाइरेक्ट 10को पावर हाने पनि हुन्छ, अथवा सिफ्ट लग हानिसकेपछि के आउँछ? 10को पावर आउँछ। ओके, आजको भिडियो यति नै। यो आयोनिक इक्विलिब्रियमको फर्स्ट पार्ट थियो। यसमा हामीले पिएचसँग सम्बन्धित सबै टाइपको नुमेरिकल क्वेसनको सोल्युसन गऱ्यौँ। ओके, आयोनिक इक्विलिब्रियमको सेकेन्ड पार्टमा सोलुबिलिटी प्रोडक्ट प्रिन्सिपल र ओस्टवाल्ड डाइल्युसन लसँग सम्बन्धित क्वेसनको सोल्युसन गर्नेछौँ। केएसपी, केए, केबी के हो भन्ने कुरा गर्नेछौँ। सोलुबिलिटी के हो? ओके, च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजलाई यति नै, धन्यवाद।